दर्शकबिन, झापाको शिव 87 वडा नम्बर 8मा श्रीमान साउदीबाट आएको केही वर्ष पश्चात श्रीमतीलाई मारेर घरभित्र फालिदियो। यो घरभित्र चाहिँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। यो कोठाभित्र रगतै रगत छ। हामीले कोठाभित्रको रगत तपाईँहरूलाई देखाउन सकिनौँ। ए, ब्लडै ब्लड रहेछ होइन त भित्र?
हजुर, किलकिले चाहिँ सास नली चाहिँ काटिएको थियो अलिकति।
राम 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 राम। काटिएको?
हजुर।
भनेपछि यता माथिको मासुको भागहरू चाहिँ यता यताको सबै काटिएको?
काटिएको थियो। हजुर।
भनेपछि खसी कटै नै काटेछन्। के केमा चोटहरू थियो, केही बुझ्नुभयो?
चोट त यो घाँटीमा थियो। अब हामीले घाटमा देख्दाखेरि
भनेपछि घाँटी चट्टै छिन्न लाग्यो?
होइन, यहाँ चाहिँ अलिकति रहेको थियो।
ए अलि। दर्शकबिन, झापाको शिव 87 वडा नम्बर 8मा यो घरमा चाहिँ आफ्नै श्रीमानले आफ्नै श्रीमती रञ्जनालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर काटी काटी मुन्टो च्वाट्टै चुडाएर चाहिँ काटेर मारेर घरभित्र फालिदिन्छन्। हामी चाहिँ घटनास्थलतर्फ जाँदैछौँ। ठ्याक्कै चाहिँ रञ्जनालाई मारेको घर चाहिँ यही हो है?
हजुर, यही हो।
ए हे हे, ठ्याक्कै कति बेला मारेछ रञ्जनालाई चाहिँ?
खोइ अब 6 बजी 6:30 बजीतिर भन्ने कुरो छ। अब कतिखेर मलाई हजुर।
साँझको? भनेपछि केमा काटेको थियो उसको? घाँटी छिनाएको थियो?
घाँटीमा। हजुर, घाँटीमा।
म क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ। कुन कोठामा हत्या गर्यो श्रीमानले चाहिँ?
कोठा उतापट्टि हो।
ए हामी हेर्न सक्छौँ यता।
हजुर।
दर्शक, हामी तपाईँहरूलाई देखाउँदैछौँ, एकदमै डरलाग्दो र विभत्स घटना घटेको थियो यही कोठाभित्र।
हजुर, यही कोठा।
ए, यहाँभित्र। ए हे हे, छिटो आउन म अनुरोध गरेँ यहाँ है क्यामेराम्यानलाई। ए भनेपछि ए ब्लडै ब्लड रहेछ होइन त भित्र?
हजुर।
राम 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 राम, हेर्नु त, ब्लडै ब्लड, ब्लडै ब्लड रहेछ रञ्जनालाई मारेको ठाउँ। दर्शक, हामी सँगै रहनु होला। यो घरभित्र चाहिँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। यो कोठाभित्र रगतै रगत छ। हामीले कोठाभित्रको रगत तपाईँहरूलाई देखाउन सकिनौँ, हामीले यसलाई प्राइभेसी गऱ्यौँ। दर्शकबिन, हामी सँगै रहनु होला। बाँकी कुराकानी चाहिँ हामी उहाँसँग गरेको कुराकानी हामी चाहिँ तपाईँहरूमाझ लिएर आएका छौँ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
तपाईँको शुभ नाम चाहिँ?
मेरो भीष्मराज खतिवडा।
ठ्याक्कै यो घरको चाहिँ श्रीमानले श्रीमतीलाई मारिदियो, हत्याराको नाम चाहिँ के हो?
हतियारको नाम ओम प्रकाश अधिकारी।
अनि मृतकको नाम चाहिँ?
रञ्जना अधिकारी।
रञ्जना अधिकारी।
हजुर।
म चाहिँ कसरी मारेछ, कहिले मार्यो यो मान्छे, योले कहिले घटना घटायो यहाँनिर?
यो आज 5 दिन भयो घटना घट्यो।
5 दिन भयो है?
हजुर, 5 दिन भयो।
ए अँ अँ
यो कसरी घट्यो भन्ने कुरो मलाई पनि अब त्यस्तो थाहा छैन। म पनि अब अलिक घर मेरो टाढै हो।
ए अँ।
अनि त्यसले गर्दाखेरि अब के भएर कसो भएर सम्बन्ध के कस्तो थियो त्यो पनि अब हामीलाई के थाहा छैन होइन।
छोराछोरी कतिवटा रञ्जना र ती भीष्मको?
दुईजना।
दुईजना।
ओम प्रकाश।
ए, ओम प्रकाश अधिकारी र रञ्जना अधिकारीको दुईजना।
हजुर।
जस्तो यो घरभित्र ओम प्रकाशले मार्यो रञ्जनालाई होइन, के केमा चोटहरू थियो, केही बुझ्नुभयो?
चोट त यो घाँटीमा थियो। अब हामीले घाटमा देख्दाखेरि
पछि घाँटी चट्टै छिन्न लाग्यो?
होइन, यहाँ चाहिँ अलिकति रहेको थियो।
ए, अलिकति मात्रै रहेको?
रहेको थियो।
भनेपछि यो सास नली किलकिले घोक्रोले रहेको?
होइन, किलकिले चाहिँ सास नली चाहिँ काटिएको थियो अलिकति।
काटिएको?
हजुर।
भनेपछि यता माथिको मासुको भागहरू चाहिँ यता यताको सबै काटिएको?
काटिएको थियो। हजुर।
भनेपछि खसी कटै नै काटेछन्। के थियो यो मान्छे र रञ्जनाको कहिले कहिले विवाद हुन्थ्यो, केही बुझ्नु?
खोइ यो विषयमा पनि थाहा छैन हामीलाई। अब टाढा होइन, अब कहिलेकाहीँ फोन गर्दाखेरि राम्रै हुन्थ्यो हामीसँग, त्यस्तो थाहा छैन।
नानी बाबुहरू थिएन अरे त्यति बेला?
खै घरमै हुनुहुन्थ्यो भन्ने कुरो आयो होइन। अब त्यो विषयमा पनि अब मलाई त्यस्तो थाहा भएन। अब अरूले भन्दा चाहिँ घरमै हुनुहुन्थ्यो अरे भन्ने कुरो पनि आयो।
ए अँ, ए भनेपछि दुईवटा नानी बाबु चाहिँ यहीँ थियो, छोरा र छोरी पनि घरमै थियो?
अरे।
भनेपछि छोरा र छोरीको अगाडि नै ओम प्रकाशले विभत्स तरिकाले रञ्जनालाई हत्या गरेर मारेर फ्यालिदियो।
हजुर।
यो पहिलो घटना भयो होला यहाँनिर?
हजुर, यो पहिलो घटना अरे।
तपाईँको को पर्नुहुन्छ ओम प्रकाश चाहिँ?
मेरो थपक्कै जेठा मामाको छोरा जेठो।
जेठा मामाको छोरा जेठो?
हजुर।
भनेपछि तपाईँको दाई भाउजू नाताले?
अँ, दाइ भाउजू।
ए, के छ अहिले अनि हत्यारालाई प्रहरीले पक्रेको अवस्था छ कि के छ?
अँ, प्रहरीले पक्रिसकेको छ।
को कोलाई लानुभएको छ अनुसन्धानमा अहिले?
अहिले दाइलाई अनि मामा माइजूलाई लगाएको छ।
नानी बाबु चाहिँ कतिजना रहेछन्? दुईजना होइन?
हजुर।
कति कति वर्षको छन्?
एकजना 11 वर्षको, एकजना 5 वर्षकी।
ए, 5 वर्षको।
हजुर।
तपाईँहरू यहाँ आउनुभयो घटनास्थलमा सुन्दाखेरि?
हामी आयौँ।
भनेपछि एकैचोटि लास दाह संस्कार गर्ने ठाउँमा ए, के गर्दै रहेछ ओम प्रकाश अधिकारीलाई चाहिँ?
एकै। हजुर।
अधिकारी चाहिँ यहाँ श्रीमतीलाई रञ्जनालाई मारेर फ्याँकेपछि चाहिँ ऊ कता भागेछन् अथवा के गरेछन्, केही बुझ्नुभयो?
खोइ त्यो पनि थाहा भएन, सोध्ने कुरै भएन होइन, अब सोधिएन।
खोइ त्यो पनि के गर्नुभयो अब,
दर्शकबिन, हामी सँगै रहनुहोला। आज हामी तपाईँलाई झापाको शिव सतासीमा लगेर गएका छौँ। शिव सतासी वार्ड नम्बर 8 यो गाउँमा लगेका छौँ, यो घरमा लगेका छौँ। यो घरभित्र चाहिँ आफ्नै श्रीमान ओम प्रसाद चाहिँ अधिकारीले आफ्नै श्रीमती रञ्जना अधिकारीलाई चाहिँ विभत्स तरिकाले चाहिँ मुन्टो काटेर छिनाएर मारिदिएका थिए, घाँटी काटेर छिनाएर मारिदिएका थिए। दर्शकबिन, हामी सँगै रहनुहोला। भाइ भन्नुहुन्छ रञ्जनाको घाँटी अलिकति मात्रै चाहिँ अडिएको थियो, मासुले अडिएको थियो। विभत्स तरिकाले चाहिँ हत्या गर्यो श्रीमानले, ओम प्रसाद अधिकारीले, अनि रञ्जना अधिकारीको हत्या गरेर मारेर घरभित्र फालिदियो। दर्शकबिन, एकदमै डरलाग्दो घटना घटेको छ, हामी सँगै रहनुहोला। दर्शकबिन, रञ्जना र ओम प्रकाशबाट जन्मिएका एकजना छोरा र छोरी रहेछन्। दर्शकबिन, हामी सँगै रहनुहोला। उहाँको रञ्जनाको आफ्नो आफन्तसँग गरेको कुराकानी पनि हामी ल्याएर आउनेछौँ। यो चाहिँ रञ्जना र चाहिँ ओम प्रसादको चाहिँ कसरी विवाह भएको थियो यिनीहरूको केही नै थाहा भएन।
यो पनि मलाई थाहा छैन। अब मलाई थाहा छैन, म पनि बाहिर थिएँ होइन।
भनेपछि एकल श्रीमती हो कि दोस्रो विवाह, पहिलो विवाह?
यो होइन, पहिल्यै हो, पहिल्यै हो।
पहिल्यै हो, पहिल्यै श्रीमती हो, अन्तिममा श्रीमतीको हत्या गरेर छोड्यो। केही बुझ्नुभयो गाउँघरबाट यसो सुन्दाखेरि केही भनेको बुझ्नुभयो? हत्या हुनुभन्दा अगाडि के गरेको भन्ने कुरा केही पनि सुन्नु भएन।
त्यस्तो सुनिएन, सुनिएन, सुनिएन।
भनेपछि तपाईँहरूको परिवारमा यो पहिलोपटक घटना घटेको थिएन यस्तो।
पहिलोपटक हो, थिएन।
अनि ओम प्रसाद चाहिँ के थियो पहिला यो हत्या गर्नुभन्दा अगाडि, रञ्जनालाई हत्या गर्नुभन्दा अगाडि कहीँ कतै जानुभएको थियो?
वैदेशिक रोजगारको लागि जानुभएको थियो साउदी, साउदी बस्नुभयो।
ए, कुन देश जानुभएको थियो?
त्यस पछाडि अब अहिले आएर यहाँ आफ्नै गाडी थियो, आफ्नै गाडी चलाएर बसिरहनु भएको थियो।
गाडी चाहिँ के चलाउनुहुन्थ्यो?
गाडी योद्धाको गाडी छ,
योद्धा भनेको त्यसले के गर्नुपर्छ?
पिकअप।
ए, पिकअप चलाउनुहुन्थ्यो।
हजुर,
साउदी कति वर्ष बस्नुभयो?
साउदी खोइ मलाई पनि थाहा छैन यति वर्ष भनेर चाहिँ।
भनेपछि साउदी बसेर आएर त्यस पश्चात चाहिँ घरमै श्रीमतीसँग बसेर श्रीमतीको हत्या गरिदियो।
हजुर,
दर्शकबिन, हामी सँगै रहनुहोला। ओम प्रसाद अधिकारीले साउदी रोजगारीको लागि गएका रहेछन्। साउदी बसे र साउदी बसेपछि नेपाल घर आए र यो घरमा आएपछि एक छोरा एक छोरी पनि भयो उहाँहरूको र श्रीमती रञ्जना अधिकारीसँग यहाँ मिलेर बसे। अन्तिममा साउदी रोजगारीमा गएर फर्केर आएका ओम प्रसाद अधिकारीले आफ्नै श्रीमती रञ्जनाको घाँटी छिनालेर मारेर हत्या गरिदिए। दर्शकबिन, घटना हो झापाको शिव सतासी वार्ड नम्बर 8मा घटेको घटना, यो घरभित्र घटेको घटना, मनै छिरिङ्ग हुने घटना, मनै डरलाग्दो हुने घटना। दर्शकबिन, हामी सँगै रहनुहोला। अत्यन्तै डरमर्दो घटना घटेको छ। दर्शकबिन, यो घटना नहुनुपर्ने, हाम्रो देश नेपालमा यी यस्ता घटनाहरू घटिरहन्छन्। अबदेखि यी यस्ता घटनाहरू पनि नघटोस् हामी भन्न चाहन्छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। करिब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। तपाईँ चाहिँ त्यो दिन कहाँ जानुभएको थियो रञ्जनाको हत्या हुँदाखेरि?
म त घरमा थिएँ।
ए, माथि घर कहाँ घर चाहिँ?
हजुर, मेरो घर हडिया बुधबारे हो।
ए, हरिया बुदाबारे।
हजुर, यो चाहिँ बिहान हामीले फेसबुक मार्फतबाट हेर्दाखेरि थाहा भएको, 5 बजी फेसबुक खोल्दाखेरि यस्तो यस्तो भनेर फेसबुक न्युजमा आइसकेको थियो, अनि हेर्दा थाहा भएको हामीलाई पनि।
ठ्याक्कै कसरी थाहा पाउनुभयो? भनेपछि फेसबुकमा हेर्दाखेरि बल्ल थाहा भयो।
थाहा भयो
त्यहाँ चाहिँ यसरी रञ्जनाको चाहिँ हत्या भयो भनेर समाचारहरू आइरहेको थियो, अनलाइन पोर्टलमा, मिडियामा आइसकेको थियो, पत्र पत्रिकामा जम्मै होइन, अनलाइन पत्र पत्रिकामा आइसकेको थियो।
भनेर आइसकेको थियो। आइसकेको थियो,
त्यो हेरेपछि मात्रै यहाँहरूलाई थाहा भयो।
थाहा भयो। अनि हामी चाहिँ, म चाहिँ 9-10 बजी मात्रै आइपुगेँ यहाँ।
ए रञ्जनाको चाहिँ माइत घर कहाँ हो?
माइत घर धुलाबारी अरे,
ए, धुलाबारी कति टाढा?
धुलाबारी भनेको यहाँबाट चारालीदेखि अलिक परतिर।
चारालीदेखि अलिक परतिर।
हजुर,
धुलाबारी बजारमा कि गाउँमा हो?
त्यो पनि पो मलाई थाहा छैन अब कहाँनिर हो।
ए, भनेपछि धुलाबारीकी रञ्जना यहाँ विवाह गरेर आएकी थिए होइन?
हजुर हजुर
अन्तिममा चाहिँ हत्याराले विभत्स तरिकाले हत्या गरेर मारेर फालिदियो।
हजुर,
यो अनि हत्याराको तपाईँको दाईको घर चाहिँ यही हो?
यही नै भन्नुपर्छ।
ए, भनेपछि यहाँमाथिको नजिकै। यो घर चाहिँ उहाँको हो कि होइन?
भाडामा हो यो चाहिँ, यो चाहिँ बन्दकी हालिएको छ यहाँ चाहिँ।
भाडामा बस्नुभएको? ए, कति हाल्नु भएको रहेछ केही बुझ्नुभयो?
यहाँ खोइ त्यो पनि मलाई थाहा छैन,
भनेपछि अर्कैको घर हो, बन्दकी हालेर यहाँ बस्दै थिए, परिवारसँग यहाँ बसिरहेको थिए।
बस्नुभएको थियो। हजुर,
अनि परिवारसँग बस्दा बस्दै अन्तिममा चाहिँ श्रीमतीलाई मारेर फालिदियो।
भन्नु पर्यो अब।
दर्शक हामी सँगै रहनुहोला। धुलाबारीकी चाहिँ रञ्जनालाई चाहिँ विभत्स तरिकाले हत्या गरेर उनका श्रीमान ओम प्रसाद अधिकारीले मारेर यो घरभित्र फालिदिएका छन्। भाडामा बस्नुहुँदो रहेछ उहाँहरू। दर्शक हामी सँगै रहनुहोला। रञ्जनाको माइती चाहिँ के थरी हुनुहुन्छ?
गौतम।
गौतम है।
हजुर
भनेपछि धुलाबारीका गौतम परिवारका चेलीलाई यहाँ मारेर फालिदियो।
हजुर, भन्नु पर्यो।
दुःखद घटना घट्यो।
दुःखद दुःखद
दाह संस्कार भइसक्यो।
भइसक्यो।
अनि अहिले चाहिँ कसले चाहिँ आमाको क्रिया गर्दैछन्?
छोरो, अनि त्यहाँबाट के अरे यता काका बाउ,
ए, कति वर्षको हुनुहुन्छ छोरो चाहिँ?
छोरो 11 वर्ष
11 वर्षको छोरोले क्रिया बस्दैछन् आमाको है।
म बस्दै।
कतिमा पढ्दै हुनुहुन्छ छोरो चाहिँ?
छोरो संस्कृत पढ्दैछन्।
ए, संस्कृत भाषा पढ्दै हुनुहुन्छ।
हजुर
भनेपछि अब ब्राह्मण हुनलाई होइन, पूजापाठ गर्नलाई संस्कृत भाषा पढ्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
दर्शकबिन, हामी सँगै रहनुहोला, हामी थप कुराकानी पनि ल्याएर आउनेछौँ। अब हामी चाहिँ क्रिया बसिरहेको घर आँगनबाट पनि केही कुराकानी ल्याएर आउनेछौँ र हामी सँगै रहनुहोला। रञ्जना गौतमको वीभत्स तरिकाले यो घरभित्र हत्या भएको थियो। दर्शकबिन, उनकै श्रीमान ओम प्रसाद अधिकारीले वीभत्स तरिकाले काटी काटी हत्या गरेर फालिदिएका थिए। त्यो चाहिँ हतियार चाहिँ के रहेछ उसलाई काटेर?
हतियार अब कसैले दाउ भन्छन्, कसैले खुकुरी भन्छन्, अब त्यो पनि के हो अब।
घरकै खुकुरी, घरकै दाउ?
घरकै हो।
भनेपछि यहीँबाट निकालेर काटिदिए। आफै निकालेर काटे कि कसरी काटेका हुन्?
खोइ अब यो पनि माथि नै सोद्धा थाहा हुन्छ मलाई चाहिँ।
प्रहरी कार्यालयमै सोद्धा थाहा होला, होइन?
हजुर।
भनेपछि दाउ अथवा खुकुरी प्रयोग गरेर वीभत्स तरिकाले मारेर फालिदियो।
हजुर।
हामी कति मिनट बोल्यौँ भन्दा? दर्शकबिन, हामी सँगै रहनुहोला। थप कुराकानी हामी चाहिँ रञ्जनाको छोराले क्रिया गरिरहेको ठाउँबाट कुराकानी ल्याएर आउनेछौँ। नघट्नुपर्ने थियो घटना, वीभत्स तरिकाले घटेको छ। अत्यन्तै अप्रिय घटना घटेको छ झापाको शिव 87 वडा नम्बर 8मा। भिडियो अन्तिमसम्म हेर्नुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिरु लिम्बू झापाको शिव 87 8बाट यो घरबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्याहारो। ल, thank you है।
हस्।
ल।